NepalNews.com. News from Nepal as it happens.
Kathmandu उपत्यकामा मात्र मनाइने घोडे जात्रा पर्व बुधबार सैनिक मञ्च टुँडीखेलमा एक विशेष कार्यक्रमको आयोजना गरी मनाइएको छ। जनविश्वास अनुसार टुँडीखेलको पूर्वी दक्षिण दिशामा रहेको एउटा रुखमा बास गर्ने गुरु मापा भन्ने राक्षसले सहरका बालबालिकालाई खाने गरेकाले पीडित सहरवासीले विभिन्न उपायले त्यसलाई संहार गरे तापनि उसको प्रेतात्मा फेरि जागा भई बालबालिकाहरूलाई अनिष्ट गर्न सक्ने भए तिनमा रहिरह्यो। सो भएका कारण राजा जयप्रकाश मल्लको पालादेखि प्रत्येक वर्ष आजका दिन घोडे जात्रा गरी गुरु मापाको आत्मालाई घोडाको टापले कुल्चाएर दबाउनाले राक्षसको आत्मा पुनर्जीवित रहँदैन भन्ने मान्यतासँगै घोडे जात्रा पर्व मनाउन थालिएको हो। साथै सहरका कुनै पनि बालबालिकामाथि खतरा नहोस् भनी आजै राति टुँडीखेलको बीच भागमा रहेको सो रुखको फेदमा गुरु मापालाई खानेकुरा पनि दिइन्छ। प्रत्येक वर्ष चैत्र कृष्ण औँसीका दिन मनाइने यस पर्वका अवसरमा नेपाली सेनाले घोडाहरूको कौशलपूर्ण कला प्रदर्शन समेत गरेको थियो। पर्वको अवसरमा नेपाली सेनाले घोडचढी सम्बन्धी विभिन्न विधा टाङ्गन घोडाको दौड, चार्जर घोडाको दौड, show jump, ring jump, free jump, fire jump, horse ball, horse magical run लगायत 21 चरणको आकर्षक र रोमाञ्चक कला कौशल प्रस्तुत गरेको थियो।
अगाडि बच्चा घोडसवारहरूको समूह अगाडि बढिरहेका छन्। दोस्रो टाँगन घोडा दौड सुरु हुँदैछ। यहाँहरूको ध्यानाकर्षण यस मञ्चको पूर्व Offside and Sammohan.
प्रतियोगितामा विजयी खेलाडीहरूलाई राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति डाक्टर रामवरण यादवले पुरस्कार वितरण गर्नुभएको थियो। घोडे जात्रा अवलोकनका लागि राष्ट्रपति डाक्टर रामवरण यादवका साथै उपराष्ट्रपति परमानन्द झा, प्रधानमन्त्री सुशील कोइराला, सभामुख सुभाषचन्द्र नेम्वाङ, कामुङ प्रधान न्यायाधीश दामोदर शर्मा लगायत संवैधानिक अङ्गका प्रमुख, विदेशी कूटनीतिक नियोगका प्रमुख एवं नेपाल सरकारका उच्च पदस्थ सरकारी अधिकारीहरू सैनिक मञ्च पुग्नु भएको थियो। यसैबीच ललितपुर स्थित बालकुमारीमा पनि एउटा कानो घोडा दौडाएर घोडे जात्रा मनाइएको छ। पर्वको अवसरमा सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा पनि दिएको छ। घोडे जात्रा मनाइएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.